कांग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वास्थ्य उपचार र पारिवारिक कार्यक्रमका लागि हाल हङकङमा छन्। देउवा गत 7 चैतमा सिंगापुरबाट हङकङ प्रस्थान गरेका थिए। सचिवालय मार्फत उनी नियमित स्वास्थ्य उपचार पूरा भएपछि थप उपचार र पारिवारिक कार्यक्रममा सहभागी हुन हङकङ गएको जानकारी दिएका थिए। हालसम्म उनी स्वदेश फर्किने मिति तोकिएको छैन। फागुन 13 गते हङकङ उडेका देउवा फागुन 21 को निर्वाचन अघि नेपाल फर्किएका थिएनन्। विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वको पार्टी गठन भएपछि देउवा बिच्किएका थिए। कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई जिम्मेवारी दिएको भए पनि देउवा आफ्नो पदको प्रतिष्ठा कायम राख्ने दृष्टिले पार्टीलाई सक्रिय सहयोग नगरेको आरोप लागेको छ। गत पुसमा विशेष महाधिवेशनबाट हटाइएका देउवा अहिले सर्वोच्च अदालतमा रिट दायर गरेर आफ्नो गुमेको पद फिर्ता गर्ने प्रयासमा छन्। 13 चैतमा रासोपा वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त भएपछि देउवाले बधाई दिएका थिए, तर काङ्ग्रेसबाट निर्वाचित आफ्ना सांसदलाई भने बधाई दिएका थिएनन्। हाल देउवा र उनको परिवार जेनजी आन्दोलन सम्बन्धित घटनाको अनुसन्धानको दायरामा छन्। जेनजी घटना सम्बन्धी आयोगको सिफारिसपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि देउवा परिवार पनि निगरानीमा परेको छ। साथै सम्पत्ति शुद्धिकरण मुद्दामा काङ्ग्रेस नेता दीपक खड्का पक्राउ परेका छन्। खड्काको घरबाट जेनजी आन्दोलनका क्रममा अवैध रूपमा पैसा उडाइएको भिडियो सार्वजनिक भएको थियो। यसै अनुसार अन्य पूर्व मन्त्री र सम्बन्धित नेताहरू पनि अनुसन्धानको दायरामा छन्। भदौ 24मा बुढानीलकण्ठ स्थित देउवाको निवासमा आगजनी र लुटपाट भएको थियो। घरमा ठूलो मात्रामा पैसा भेटिएको र केही जलेको दावी गरिएको छ। 6 रोपनी भन्दा बढी क्षेत्रफलमा फैलिएको उक्त घर भत्काउन थालिएको थियो, तर अनुसन्धानका लागि प्रमाण नष्ट हुन सक्ने भन्दै प्रहरीले रोक लगाएको छ। गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिलाई देउवाले आफ्नो निवासको पैसा जलेको भिडियो कृत्रिम हुन सक्ने बताएका थिए। पार्टीले पनि सो भिडियो कृत्रिम भएको दावी गरेको थियो। यसअघि रवि लामिछाने गृहमन्त्री हुँदा आरजु राणामाथि नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन गर्न खोजिएको थियो। हाल सम्पत्ति शुद्धिकरण अनुसन्धान नयाँ सरकारको नेतृत्वमा अघि बढिरहेको छ। 21 फागुनको चुनाव अघि भारत पुगेर त्यहाँबाटै सिङ्गापुर गएकी छिन्। 2048 सालदेखि 2062 सालसम्मका पूर्व प्रधानमन्त्री र उच्च स्तरीय कर्मचारीको सम्पत्ति छानबिन गर्न प्रधानमन्त्री कार्यालय अन्तर्गत अधिकार सम्पन्न समिति गठन गरिएको छ। देउवा परिवार यस अनुसन्धानको पहिलो चरणमा पर्ने अनुमान गरिएको छ। पछिल्लो एक डेढ वर्षमा देउवाका छोरा जयवीर देउवा र नजिकका नातेदारको नाममा खरिद गरिएको करिब 76 रोपनी जग्गा र विभिन्न खातामा गरिएको कारोबारको विवरण सङ्कलन भइसकेको छ। हाल स्वास्थ्य उपचारको लागि सिङ्गापुर गएका देउवा आरजु हङकङमा रहेका कारण राजनीतिक र अनुसन्धान दबावका कारण उनीहरूको नेपाल फर्कने कार्यक्रम अनिश्चित देखिएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।